नजिक सडकबाट सुनकोशीमा स्कर्पियो खस्दा चालकसहित 7 जनाको मृत्यु, एकजना घाइते, एक बेपत्ता। मुलुकको गतिरोध अन्त्य गर्न प्रतिपक्षलाई संसदीय प्रक्रिया आत्मसात गरेर अघि बढ्न प्रधानमन्त्री प्रचण्डको आह्वान। एमाले गैर संसदीय चरित्र देखाएको जिकिर। कुनै पनि हालतमा संविधान संशोधन प्रस्ताव पारित गर्न नदिने एमाले उपाध्यक्ष गौतमको भनाई। संघीयता माओवादी र मधेसवादीले लादेको जिकिर। मलेसियामाथि एक विकेटको जित हात पार्दै नेपालले अन्डर-19 एसिया कपको यात्रा अन्त्य गर्यो। लगातार दुई खेलको पराजयपछि नेपाल समूह चरणबाटै बाहिरियो। र टर्कीमा 13 जनाको ज्यान जाने गरी भएको कारबम हमलाको दोष कुर्द लडाकुलाई। हमलामा प्रहरी र धेरै सर्वसाधारण घाइते। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। मध्य पहाडी लोकमार्ग अन्तर्गत सिन्धुलीको रत्नावती गाविस 3 सोखु खोला नजिक सडकबाट सुनकोशीमा स्कर्पियो खस्दा चालकसहित 7 जनाको मृत्यु भएको छ। आइतबार काठमाडौँबाट हलेसीतर्फ जाँदै गरेको स्कर्पियो गाडी सुनकोशीमा खस्दा चालकसहित 7 जनाको मृत्यु भएको हो। 4 जना पुरुष र 2 जना महिलाको घटनास्थलमै र एकजनाको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। बा 12 प 8897 नम्बरको स्कर्पियो गाडी अनियन्त्रित भएर सडकबाट झण्डै 2 मिटर तल सुनकोशीमा खसेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक उमाकान्त पन्जियारले जानकारी दिनुभयो। दुर्घटनामा परी मृत्यु हुनेमा सिन्धुपाल्चोक फुलपिङ कट्टी 6 का 50 वर्षीय साङ दोर्जे शेर्पा, सोही स्थानका 57 वर्षीय बाले शेर्पा, वर्ष 50 की विभूति शेर्पा, वर्ष 50 कै सर्किनी शेर्पा, गाडी चालक लमजुङ सानी भन्ज्याङका झपट बहादुर गुरुङ, काठमाडौँ महानगरपालिका स्वयम्भू गोलढुङ्गी 60 वर्षीय टुकुली शेर्पा र शनाखत हुन नसकेका एकजनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। एकजना भने सुनकोशीमा बेपत्ता भएको प्रहरीले जनाएको छ। गाडीमा 9 जना रहेको र 7 जनाको घटनास्थलमा मृत्यु भएको थियो भने घाइते रहेका एकजनाको उपचारार्थ काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी उमा शंकर पन्जियारले जानकारी दिनुभयो। सिन्धुपाल्चोक फुलपिङ कट्टी 6 का 50 वर्षीय दालमु शेर्पा घाइते छन् भने सिन्धुपाल्चोक फुलपिङ कट्टी 6 का 45 वर्षीय दानुर्ब शेर्पा बेपत्ता रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय खुरकोट, जिल्ला प्रहरी कार्यालय सहितको टोलीले उद्धार गरेको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको गतिरोध अन्त्य गर्न प्रतिपक्षलाई संसदीय प्रक्रिया आत्मसात गरेर अघि बढ्न आह्वान गर्नुभएको छ। विराटनगर विमानस्थलमा आज प्रेस सेन्टर नेपालले गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले संविधान संशोधन सम्बन्धी विधेयकलाई संसदले जति छिटो टुङ्गो लगाउँछ त्यति छिटो मुलुकको गतिरोध अन्त्य हुने दावी गर्नुभयो। उहाँले संविधान संशोधन प्रस्तावको पक्ष र विपक्षमा संसदमा छलफल हुने भन्दै यसलाई पारित गर्ने वा परास्त गर्ने अधिकार संसदलाई रहेको बताउनुभयो। उहाँले प्रतिपक्षले गैर संसदीय गैर लोकतान्त्रिक प्रक्रिया बन्द गरेर आफ्नो मत संसदभित्रै राख्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले संशोधन प्रस्तावको मुख्य उद्देश्य हिमाल, पहाड र मधेसलाई जोडेर मुलुकलाई निर्वाचनमा लग्नु रहेको दावी समेत गर्नुभयो। उहाँले स्थानीय तहको निर्वाचन वैशाखमा हुने बताउँदै स्थानीय निकाय पुनर्संरचना सम्बन्धी आयोगले आउँदो बुधबारसम्ममा सरकारलाई प्रतिवेदन बुझाउने जानकारी दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले पार्टीले कुनै पनि हालतमा संविधान संशोधन प्रस्ताव पारित गर्न नदिने बताउनु भएको छ। संशोधन विधेयकलाई अघि बढ्नै नदिने भन्दै उहाँले आफूहरू पनि संसदमै लड्न तयार रहेको बताउनुभयो। युवा संघको केन्द्रीय स्रोत साधन व्यवस्थापन विभागले आइतबार काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै गौतमले सरकारले ल्याएको संशोधन प्रस्तावले देशलाई नै विखण्डन गर्ने दावी गर्दै त्यस विरुद्ध कार्यकर्तादेखि आम नागरिकसम्म एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले एमाले मात्र नभई कंग्रेसले समेत संघीयता नचाहे पनि मधेस आन्दोलन र माओवादी विद्रोहका कारण त्यो स्वीकार बाध्य भएको बताउनुभयो। उहाँले प्रचण्डमा राजनीतिक चरित्र समेत नभएको आरोप लगाउँदै त्यो केपी ओली प्रधानमन्त्री हुँदा संसदमा दर्ता गरेको अविश्वासको प्रस्तावले प्रस्टिएको तर्क गर्नुभयो।
सही कदम लैजाने कोसिस गर्दैछौँ। सम्पूर्ण जिम्मेवारी नेकपा एमालेको काँधमा आए जस्तो लाग्छ। नेपाली काङ्ग्रेस हो, पछिल्लो पटक हामी सँगै जरुरी छ भने यो देशलाई त्यो दिशातर्फ लैजाने विचारहरू व्यवहारहरूको विरुद्ध लडाईँ गर्ने मनस्थितिका साथ हामी सडकमा गइसकेका छौँ। यसलाई अझ सशक्त बनाउनु पर्ने आवश्यकता छ। त्योभन्दा अर्को विकल्प छैन हाम्रो निम्ति। हामी संसदमा लड्दैछौँ, संसदभित्र हामी मरौँला, रगत बग्ला हाम्रो, तर हामी झुक्नेवाला छैन।
गौतमले मधेसमा पहिले संविधान सभाको समयमा भएको आन्दोलन नभई पहाडीलाई लखेट्ने अतिवादी सोच मात्रै भएको दावी गर्नुभयो। कार्यक्रममा कंग्रेस नेता रामशरण महत र एमाले नेता सुरेन्द्र पाण्डेले अहिलेको विश्व बजारवादको भएको भन्दै मुलुक प्राकृतिक साधनको धनी मात्रै भएर नहुने भन्दै उपयोग गर्न पनि जान्नुपर्ने बताउनु भएको थियो। नेकपा एमाले महासचिव ईश्वर पोखरेलले संविधान संशोधन बाहेकका विषयमा छलफल गर्ने कार्यसूची बने संसद अवरुद्ध नगर्ने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले आइतबार बिहान पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै महासचिव पोखरेलले अवरुद्ध संसद खोल्न एमाले तयार रहेको बताउँदै सभामुखले असंवैधानिक रूपमा आएको संविधान संशोधन प्रस्ताव बाहेकका विषयमा मात्र छलफल गर्ने कार्यसूची ल्याउनु पर्ने धारणा राख्नुभयो। सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव राष्ट्रिय हित विपरीत भएको जिकिर गर्दै महासचिव पोखरेलले संशोधन प्रस्ताव फिर्ता लिएर सरकारले सहमति राजनीतिको निरन्तरता दिनुपर्ने धारणा राख्नुभयो। संविधानमा सीमाङ्कन संशोधन गर्ने प्रावधान नै नभएको दावी गर्दै उहाँले संशोधन प्रस्तावमा छलफल गर्ने प्रयास भएमा एमाले महिनौ संसद रोक्न तयार रहेको बताउनुभयो। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान संशोधनको विरोध गरेर एमाले गैर राष्ट्रवादी चरित्र देखाएको आरोप लगाउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा मधेसी मोर्चाका प्रभावशाली नेता समेत रहेका महतोले संशोधन नेपाली जनताका लागि भएको भन्दै यसको विरोध गर्नुको कुनै औचित्य नरहेको बताउनुभयो। उहाँले संशोधनको विरोध गर्नेलाई नाङ्गे झार पार्ने चेतावनी दिँदै यसलाई पारित गर्न सडकबाट सशक्त आन्दोलन गर्ने बताउनुभयो। उहाँले चुनावका लागि पनि संशोधन प्रस्ताव पारित हुनुपर्ने उल्लेख गर्नुभयो। अहिलेको अवस्थामा चुनाव भन्दा पनि जनताको अधिकार प्राथमिकतामा रहेको उहाँले बताउनुभयो।
जसलाई चुनाव चाहिएको छ संविधान संशोधन पारित गर्नुपर्छ के? कसलाई चुनाव चाहिएको? चुनाव चाहिएको छ भने जनताको माग पुरा गर्नुपर्छ, मधेसी जनजातिको समस्या हल गर्नुपर्छ। मिल्दै मिल्दैन त्यो गर्नुपर्छ। त्यसैले चुनाव ठुलो एजेन्डा होइन, समस्या समाधान गर्नु ठुलो एजेन्डा हो के? कुनै पनि बहानामा, चुनावैको बहानामा चाहिँ जनतालाई अधिकार नदिने कुरा मान्य हुँदैन, त्यो क्षम्य हुँदैन, त्यो बहाना हो। 250 वर्षदेखि शासन गरे, अहिले पनि चुनाव देखाएर अहिले पनि त्यो चाहिँ अधिकार नदिने, संविधान संशोधन नगर्ने, यस्तो पनि हुन्छ। त्यसैले जसलाई जनताको माया छ, संविधानको माया छ, अधिकारको के अरे यो निर्वाचनको कुरा गर्नु छ, जनताले अधिकार पनि दिनु पर्यो नि त। एकात्मक संहिताको विरोधमा जाने, 5 नम्बर प्रदेशमा त 6 जना निकाल्दाखेरि किन निकालिस् भने देशको राष्ट्रियता खतरामा पर्यो, राष्ट्रघात भयो। यो एकात्मक सोच भयो कि भएन? अरे मुलुक त एक ठाउँमा छँदैछ नि, हिमाल पहाड तराई मधेस एकै ठाउँमा होइन र, त किन संहिता चाहियो? यसले चाहियो कि मधेसी थारूहरूलाई शासनको अनुभूति भएन, छुटाइदियो भने त्यहाँ आफ्नो शासन गर्छ प्रान्तमा, अनि उही नै राख्नुपर्छ अरे हिमाल पहाडसँग मिलाएर, के मतलब हो? अहिले पनि शासन गर्छु भने होइन, त्यसको मतलब अहिले 250 वर्ष गर्यो, अहिले पनि शासन गर्छु, संहिता आए पनि शासन हामी गर्छौँ, तिमीहरूलाई दिँदैन, त्यो भन्न खोजेन हो। त्यसैले यो चाहिँ हुँदैन के खाती काम गरिरहेको छ। किनभने एमालेको हेर्नुहोस्, जसरी 5 नम्बर प्रदेशमा सङ्घर्ष भइरहेछ नि, मधेसले पनि त्यसको प्रतिकारमा उत्रियो भने अहिले नि देशमा गृहयुद्ध भइहाल्छ। अनि के हुन्छ त्यसपछि? के हुन्छ त्यसपछि? त्यसको कारक, त्यसको जिम्मेवार को हुन्छ? यो कुरा एमाले बुझ्नु पर्दैन।
सत्तापक्षकै केही नेताहरू संशोधनको विपक्षमा रहेको भन्दै यसको विषयमा कंग्रेस र माओवादीसँग जवाफ मागिएको उहाँको भनाइ छ। अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। आइतबारको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा गरिएका पोस्टहरू समावेश रहेका छन्।
ट्विटर प्रयोगकर्ता तीर्थ कोइराला नेपालमा आदर्श नेताको कमी रहेको बारे पोस्ट गर्छन्। तमिलनाडुकी मुख्यमन्त्री जयललिताको मृत्युपछि आत्महत्या गर्ने र हृदयघात भएर मर्नेको संख्या 500 पुग्न लाग्यो। हाम्रो कुन नेता मर्दा यस्तो होला? यातायात व्यवस्था कार्यालयको हुलमुलमा दुःख भोग्नु परिरहेको कुराबारे कोस्मोस विश्वकर्मा गुनासो गर्छन्। सवारी साधनको कर बैंकमा तिर्ने व्यवस्था गराउन हजुर, कति दुःख गर्नु। यातायात व्यवस्था कार्यालयको हुलमुलमा जमाना कहाँ पुगिसक्यो? @PM Nepal. ठग मेडिकल कलेजमा बच्चाहरूलाई नपढाउन आग्रह गर्दै डाक्टर सुधांशु केसी ट्वीट गर्छन्। जाँचमा प्रश्नको उत्तर त वाट्सएपमा आउला रे, तर राति बिरामी जाँच्दा डायग्नोसिस त आउँदैन नि, त्यसैले ठग मेडिकल कलेजमा बच्चाहरूलाई नपढाउँ। विपेन्द्र कार्की भने डाक्टर केसीको आन्दोलनले नेपाली विद्यार्थी विदेश गए भन्नेहरू गण्डकी मेडिकल कलेजले विद्यार्थी नपाएकोलाई के भन्छन् भन्दै प्रश्न गर्छन्। डाक्टर केसीको आन्दोलनले नेपाली विद्यार्थी विदेश गए भन्नेहरू गण्डकी मेडिकल कलेजले विद्यार्थी नपाएकोलाई के भन्छन् कुन्नी? चलचित्र निर्माता प्रकाश साइमी मान्छे चिनिने फण्डाबारे लेख्छन्। मान्छेले आफूलाई ठूलो देखाउन जुन सानो सानो हरकत गर्छन् नि, त्यसैले हो मान्छे चिनिने। युवाहरूमा सर्वाधिक लोकप्रिय लेखक सुबिन भट्टराई प्रेमबारे प्रश्न गर्छन्। के यो जरुरी छ जसलाई प्रेम गरिन्छ उसले पनि आफूलाई प्रेम गरोस्? नेपाली कंग्रेसका नेता प्रकाश मान सिंहले संसद अवरुद्ध गरेर नेकपा एमाले संसदीय व्यवस्थाको खिल्ली उडाएको आरोप लगाउनु भएको छ। प्रशासनिक प्रशिक्षण प्रतिष्ठान ललितपुर परिसरमा जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको शालिग तथा पार्क उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले एमाले संसदीय अभ्यासको खिल्ली उडाएको आरोप लगाउनुभयो। वर्तमान संविधान 91% सहमतिमा जारी भएको स्मरण गर्दै नेता सिंहले संविधान अनुसार नै आएको संशोधन प्रस्तावको विरोध गर्नुको अर्थ नरहेको नेता सिंहको भनाइ छ। संविधानले 9% मागलाई सम्बोधन गर्न संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको, तर एमाले संसद अवरुद्ध गरेर संसदीय व्यवस्थाको खिल्ली उडाएको आरोप लगाउनुभयो।
भने 91%ले चाहिँ हस्ताक्षर गरेको, तर 9%ले चाहिँ नगरेको कारणले गर्दाखेरि त्यो 9%बाट पनि धेरैलाई अझ यसलाई चाहिँ इन्भल्भ गराउनलाई, समावेश गर्नुको लागि, तिनीहरूको मागलाई चाहिँ सम्बोधन गर्नुको लागि यो चाहिँ संशोधन प्रस्ताव राखेर त्यो चित्त नबुझेकाहरूलाई पनि चित्त बुझाउन सकिन्छ र यो चाहिँ संविधान चाहिँ सबैको संविधान हो भनेर चाहिँ भनाउन सकिन्छ भने किन नगर्ने भनेर यो संशोधन प्रस्ताव राखिएको हो। यो राख्दाखेरि चाहिँ यो चाहिँ राष्ट्र चाहिँ यो चाहिँ घात गर्यो, राष्ट्रको चाहिँ अहित भयो भनेर चाहिँ भन्न मिल्छ हो भने त उहाँले चाहिँ प्रमाणित गर्नु पर्यो नि त। यो चाहिँ जुन संशोधन विधेयक जुन यो व्यवस्थापिका संसदमा चाहिँ प्रवेश भएको छ त्यसमा चाहिँ के छ भन्दाखेरि उहाँले अवरोध त गर्नु भएन नि त, छलफलमा लगौँ। हाम्रो पार्टी सभापतिज्यूले भनिसक्नुभयो यो चाहिँ कुनै हालतमा पनि हामी चाहिँ यो फिर्ता हामी लिँदैनौँ, यो चाहिँ के छ स्थगनमा पनि हामी राख्दैनौँ, प्रोसेसमा त जानु पर्यो नि। भोटिङ गरेर बरु चाहिँ हामीलाई भोट आउट गरिदियो, हामीलाई हराओ हो।
नेता सिंहले नेकपा एमाले संसद अवरुद्ध गर्नुको साटो संसदीय पद्धतिमा सामेल भएर खारेज गर्नुपर्ने बताउनुभयो। फरक प्रसंगमा नेता सिंहले जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहले जनताको पक्षमा राजनीति गरेकाले सर्वोच्च कमान्डरको पदवी प्राप्त गरेको भन्दै वर्तमान नेतृत्वले पनि मुलुक र जनताको पक्षमा राजनीति गर्नुपर्ने बताउनुभयो। व्यवस्थापिका संसद अन्तर्गतको सुशासन समितिले सदन र समितिको काम कारबाहीलाई प्रभावकारी बनाउने विषयमा समिति सदस्यहरूसँग छलफल गरेको छ। सिंहदरबारमा आइतबार बसेको बैठकमा समितिले यसअघि दिएको निर्देशन र कार्यान्वयनका अवस्थामा समिति सदस्यहरूसँग छलफल गरेको हो। बैठकमा समितिले सदस्यहरूले समितिको निर्देशन कार्यान्वयन र सदनको काम कारबाहीको प्रभावकारिताका विषयमा प्रतिवेदन तयार गर्नुपर्ने बेला आएको धारणा राखेका थिए। समितिले 5 देखि 7 सदस्यीय उपसमिति खडा गरेर सुशासन समितिमा परेको उजुरीका विषयमा अध्ययन गर्नुपर्ने समिति सदस्यहरूको भनाइ छ। जनताका लागि तय गरिएको विकास कार्यक्रमहरूको जिल्ला जिल्लामा भ्रष्टाचार भइरहेको आशंका गर्दै समिति सदस्यहरूले यसमा पनि छानबिन गर्दै स्थानीय तहमा जनचेतनामूलक कार्यक्रम गर्न पनि निर्देशन दिनुपर्ने धारणा राखेका छन्। संविधान संशोधन प्रस्तावमा 5 नम्बर प्रदेश टुक्र्याएको विरोधमा पाल्पामा चलेको बन्द र आम हडतालको कार्यक्रम संघर्ष समितिले फिर्ता लिएको छ।
संघर्ष समितिले 11 दिन पाल्पा बन्द र 3 दिनको आम हडतालले जनजीवन प्रभावित भएकाले अन्य आन्दोलनका कार्यक्रम घोषणा गर्दै बन्द हडताल जस्ता कार्यक्रम फिर्ता लिएको जनाएको छ। बन्द फिर्ता भएपछि जिल्लाका व्यापार व्यवसाय र बजार यथावत सञ्चालनमा आएका छन्। यसैगरी यातायात समेत सञ्चालनमा आएको छ। यसअघि सत्ताधारी नेपाली कंग्रेस, राप्रपा सहित नेकपा एमाले, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेपाल अखण्ड पार्टी, पाल्पा उद्योग वाणिज्य संघ, विद्यार्थी संघ संगठन, प्राध्यापक संघ, शिक्षक संगठन, नागरिक समाजले विरोध जुलुस निकालेका थिए। 5 नम्बर प्रदेश कायम राखौं, हिमाल पहाड तराई कोही छैनन् पराई जस्ता नारा लगाई जुलुसले तानसेन बजार परिक्रमा गरेको थियो। नेकपा एमाले सरकारले ल्याएको संविधान संशोधनको प्रस्ताव विरुद्ध गरेको 3 दिने प्रदेश नम्बर 5 बन्द सकिएसँगै बाँकेको जनजीवन सामान्य हुन थालेको छ। साँझ 5 बजेबाट बन्द सकिएसँगै सडकमा सार्वजनिक सवारी साधन चल्न सुरु गरेका छन् भने बजार पनि खुलेका थिए। 3 दिनसम्मको बन्दले जिल्लाको जनजीवन प्रभावित बनेको थियो। आइतबार पनि बिहानैदेखि एमालेका नेता तथा कार्यकर्ता हातमा लाठी लिएर बन्द सफल बनाउन सडकमा निस्किएका थिए। बन्दकर्ताहरूले 2 दर्जनभन्दा बढी सवारी साधनमा तोडफोड गरेका थिए। बन्दको अवज्ञा गरेको भन्दै बन्दकर्ताले साइकल, मोटरसाइकल, अटोरिक्सा, रिक्सा लगायतका सवारी साधन तोडफोड गरेका थिए। आन्दोलनमा बालबालिकाको समेत प्रयोग गरिएको थियो। बालबालिकाले जबरजस्ती सवारी साधनमाथि तोडफोड गर्ने गरेका थिए। एमालेका कार्यकर्ताहरूले सवारी साधनमा तोडफोड गर्दा सुरक्षाका लागि खटिएका प्रहरी भने रमिते बनिरहेका थिए। संसदमा दर्ता भएको संविधान संशोधन विधेयकको विरोधमा 5 नम्बर प्रदेशमा दोस्रो चरण अन्तर्गत शुक्रबारदेखि 3 दिनका लागि आम हडताल आज मध्यरातिबाट फिर्ता हुने भएको छ। आम हडताल फिर्ता भए पनि अन्य आन्दोलनका कार्यक्रम जारी रहने संयुक्त संघर्ष समितिले जानकारी दिएको छ। नेकपा एमाले नेतृत्व गरेको संयुक्त संघर्ष समितिको नामबाट आह्वान गरिएको आम हडतालका कारण आज तेस्रो दिन पनि प्रदेशभरि नै जनजीवन ठप्प रहेको थियो। यसअघि पाल्पामा आज दिउँसो 1 बजेबाट आम हडताल स्थगन गरिएको थियो भने बाँके, बर्दिया र दाङमा साँझ 5 बजेबाट आम हडताल फिर्ता भएको थियो। आम हडताल फिर्ता भएपछि प्रदेशका जिल्लामा जनजीवन सामान्य बन्दै गएको छ। आम हडतालका कारण रूपन्देही लगायतका जिल्लाहरूका सम्पूर्ण उद्योग कल कारखाना, पसल र विद्यालयहरू बन्द रहेका थिए भने लामो तथा छोटो दूरीका कुनै पनि सवारी साधन चलेका छैनन्। बन्दकर्ताहरूले आइतबार पनि बिहानैदेखि प्रदर्शन गरेका थिए। मध्यरातमा समेत बुटवलका चोकहरूमा प्रदर्शनकारीहरू नारा लगाउँदै बसिरहेका थिए। यसैबीच आज हामीले आन्दोलनमा सहभागी स्थानीयवासीसँग बन्द गरेर जनतालाई दुःख दिँदैमा तपाईहरूको माग पूरा होला भनेर सोधेका थियौं। प्रस्तुत छ उनीहरूको आवाज आजको एबीसी भोइसमा।
बन्द समस्याको समाधान जस्तो त देखिँदैन, तर पनि हाम्रो अहिले देशमा भइरहेको स्थितिलाई हेर्दा धेरैजसो राजनीतिक पार्टीहरूले जनताले दबाब सिर्जना नगरेसम्म जनताको चाहना पुरा नगर्ने अवस्था देखिएको छ। त्यसै गर्दा हामी 5 नम्बर प्रदेशवासी नेपाल आमालाई माया गर्ने मानिसहरूले देशलाई टुक्राउनु हुँदैन, विशेष गरी देशलाई विखण्डनतिर लानु हुँदैन भन्ने उद्देश्यका साथ हामी सबै घर घरबाट उत्रिएका छौँ।
जुन आफ्नो अधिकारको लागि हामीले बन्द गर्न चाहेको त होइन, तर माथि बस्ने नेताहरूले चाहिँ बाध्य हामीलाई पारेको भएर हामी बन्द गर्न बाध्य भएका हौँ। बाध्य गरेर समस्याको समाधान हुने त होइन, तर त्यही पनि हामीले एउटा यो प्रदेश नटुक्राउनको लागि कसरी हुन्छ, हाम्रो जुन जानी जानी पनि हामी पहाडको मान्छेलाई अलग गराएर मधेसको मान्छेलाई अलग गराएकोले उहाँहरूले जानी जानी पनि हामीलाई यस्तो अलग गराउन खोज्नुभयो।
हाम्रा सम्पूर्ण यी हाम्रा प्यारा सबै दाजुभाइ हुन्, दिदीबहिनी हुन्। कसैले चाहिँ एउटा साइकल चलाएर खान्छ, कसैले एउटा मोटर चलाउँछ, कसैले एउटा चाहिँ दोकान गरेर खान्छ, आफ्नो वृत्ति गरेको छ, ती वृत्ति ठप्प गए, भ्याइयो भ्याइयो। त्यसकारण हाम्रो नेता भनेको जुन नेताले हामीलाई दुःख दियो छ, जहाँसम्म हाम्रो यो 5 नम्बर देशलाई टुक्राउन खोजेको छ, यो देश टुक्रिन कहिल्यै पनि हुँदैन। र जहाँसम्म हाम्रो शरीरमा एक थोपा रगत हुन्जेलसम्म त्यो देशलाई त्यसलाई टुक्राउन नदिने हाम्रो चाहिँ साहस छ।
देश एकदमै विडम्बनामातिर जान थालेपछि त आन्दोलनमा आउन भनेर पनि भएन। देशको विकासको लागि र जनताको हितको लागि हामी आन्दोलनमा आउनु परेको हो।
यो बन्द हामीले संयुक्त सङ्घर्ष समिति रूपन्देही वा प्रदेश नम्बर 5 ले बन्द आयोजना गरेको छ, तर उद्योगी, व्यापारी, शिक्षण संस्था सञ्चालन गर्ने सञ्चालकहरू, वित्तीय संस्था सञ्चालन गर्ने सञ्चालकहरू, सङ्घ संस्था र जो श्रमिक हो जसले श्रम गरेर खान्छ उहाँहरूको चाहना, उहाँहरूको माग, उहाँहरूको आवाजलाई एकीकृत मात्रै गरेको संयुक्त सङ्घर्ष समितिले यो 3 दिनको आम हडताल आयोजना गरेको। यो रहरले होइन, उहाँहरूले को बाध्यतामा अब देश राष्ट्र चाहिँ टुक्राउने षड्यन्त्र हुँदैछ। केही समयपछि देशमा यो जुन खालको समस्या उत्पन्न हुँदैछ त्यसको विरुद्धमा हामी उठ्नुपर्छ, जुट्नुपर्छ।
यो हाम्रो माग चाहिँ पुरा भएन भने हामी अझै पनि योभन्दा पनि सशक्त कडा आन्दोलन हामीले गर्नेछौँ र यो प्रदेश भनेको 5 नम्बर प्रदेश भनेको यो सम्पूर्ण जनताको, सम्पूर्ण नेपालीहरूको हो, यो कसैको एकलौटे व्यक्तिगत होइन। त्यही भएर यो सबैको हक र हितको लागि हामी यो 5 नम्बर क्षेत्र प्रदेशलाई हामीले टुक्रिन दिँदैनौँ।
प्रदेशलाई टुक्राउन हुन्न भन्ने कुरो चाहिँ जनताको जनसागरले चाहिँ विगतका दिनहरूमा देखियो। तर एउटा कुरो मलाई भन्न लाग्यो कि देश सङ्घीयतामा गएको छ। अहिलेका जुन आन्दोलन गर्ने एमाले पार्टी, काङ्ग्रेस, यिनीहरूले सङ्घीयतामा हिजो साइन गरेकै हुन्। देशलाई सङ्घीयतामा जानुको अर्थ हो देशलाई 10वटा प्रदेश, 15वटा प्रदेश, 20वटा प्रदेशमा लान सकिन्छ भन्ने अर्थ हो। त्यस कारणले सङ्घीयतामा साइन गर्दाखेरि सोचेर दिमागले साइन गर्नुपर्ने नेताहरूले। सङ्घीयताको अर्थ चाहिँ 15वटा पनि हुन सक्दैन, 30वटा पनि हुन सक्दैन यो देशमा। त त्यसको लागि एउटा आधार चाहियो।
घटनालाई पछ्याउने हो भने पुराना भइसकेका घटनाहरूको पनि अनुसन्धान हुन सक्छ भन्ने कुरा रूपन्देही प्रहरीको पछिल्लो अनुसन्धानबाट पुष्टि भएको छ। प्राय मानिसहरूले बिर्सिन थालेका 2068 सालदेखिको श्रृङ्खलाबद्ध हत्याका घटनालाई प्रहरीले 5 वर्षपछि खुलासा गरेको छ।
5 वर्ष भयो बुटोल र यस आसपासका ग्रामीण बस्तीहरूमा श्रृङ्खलाबद्ध हत्या हुन थालेको। विशेष गरी महिलाहरूमा केन्द्रित हत्या श्रृङ्खलाले आतंक नै सिर्जना गरेको थियो। गहना लगाएका महिलाहरूमा केन्द्रित गरेर मध्यरातमा ओजनदार हतियारले कञ्चटमा प्रहार गर्ने र बेहोस बनाएर गरगहना लुटपाट गर्ने क्रम विगत 5 वर्षदेखि चल्दै आएको थियो। तर घटना कसले र कसरी गर्यो भन्ने कसैलाई थाहा थिएन। कसरी घट्थ्यो त घटना? घटनाका प्रत्यक्षदर्शी टिकादेवी भुर्तेल पाण्डे र भुवन नेउपानेले यसरी बताए।
सबै ढोकाहरू बाँधिएका छन्। नानी बेसरी रोएपछि किन रोए नानी भनेर जबरजस्ती ससुरा सुतेको कोठाको ढोका तानेर जबरजस्ती रसीहरू फुकाउँदै आधा घन्टा लाग्यो भन्दै हुनुहुन्थ्यो उहाँले। अनि त्यो ढोका खोलेर जाँदाखेरि ढोका खुल्लै देखेर बुहारीलाई झुलुक्क हेर्दाखेरि भुइँमा।
लाइट बालेर झ्यालबाट हेर्छु भन्दाखेरि भित्र स्थिति चाहिँ मैले त्यस्तै देखेँ। रक्तामै पुरै तपाईँको चाहिँ मान्छे पनि पुरै रक्तामै र तलको चाहिँ बेडहरू पनि पुरै रक्तामै देखेँ। त्यसपछि त्यहाँबाट चाहिँ ल अब यहाँ खतम भयो स्थिति भनेर म एकचोटि भित्र गएर भित्र जाँदाखेरि तपाईँको चाहिँ मेरो जुन मूल ढोकाको चाहिँ जाली ढोका चाहिँ जुन जाली पल्ला, त्यो जाली पल्लालाई चाहिँ तपाईँको यता किचनतिरकोमा चाहिँ लिएर आएर चुन्नीले बाँधेर राखेको रहेछ।
प्रहरी पनि घटनाको प्रकृतिबाट हैरान थियो। चकमन्न रातमा घरमा प्रवेश गर्ने, एक्लै सुतिरहेको महिला पत्ता लगाउने, वरिपरिका कोठाहरूमा बाहिरबाट चुक्का लगाइदिने र महिलाहरूलाई बेहोस बनाई लुटपाट गर्ने कार्यले प्रहरीको टाउको दुखाइ बढिरहेको थियो। लुटेराहरूले लुटपाट गरेका गरगहना खरिद गर्ने अनुमानका आधारमा रूपन्देहीका प्राय सबै पसलहरूमा निगरानी गर्दा समेत सुराग पत्ता नलागेपछि प्रहरी अनुसन्धान समेत फितलो देखिएको थियो। तर 5 वर्षपछि लुटपाटको यो घटनालाई प्रहरीले किनारा लगाएको छ। कसरी सम्भव भयो त गिरोहसम्म पुग्न? इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख मुकुन्द मरासेनी।
यी घटनाहरू कस्तो मान्छेले घटाउन सक्छ अथवा यो हाम्रो एरिया मात्रै छ कि देशका अन्य ठाउँमा पनि यस्ता घटनाहरू घटेका छन् भन्ने खालको आकलनबाट पनि हामीले चाहिँ हेर्न पर्ने अवस्था थियो र हामी त्यसमा पनि गएका थियौँ। र अब यति सिनारियो हुँदाहुँदै तपाईँको जस्तै भदौ 17 गते रणमाया पुनको हत्या भयो रुद्रपुरमा र त्यो हत्या भइसकेपछि स्पटमा म त्यहाँ चाहिँ आफू पुगेँ र पुगिसकेपछि त्यहाँको इन्भाइरोमेन्ट हेरिसकेपछि त्यो रणमाया पुनको आर्थिक अवस्था, त्यहाँबाट लुटिएका सामानहरू अनि त्यसपछि गएर त्यहाँका लोकल मान्छेका चाहिने भनाइहरू आदि इत्यादिलाई चाहिँ क्यालकुलेसन गरियो। र सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यहाँ चाहिँ नि बुटोलमा 10 वर्ष पहिला जब म बसेको थिएँ त्यति बेलाको मेरो अनुभव नै निकै यसमा महत्त्वपूर्ण साबित रह्यो र अनुभवले त्यति ठुलो काम गर्छ भन्ने कुराको चाहिँ मलाई अहिले आएर नलेज पनि भयो।
प्रहरी थाकेको भने थिएन। अन्तत प्रहरीले अनुसन्धानलाई किनारामा पुर्याउन सफल भयो। ढिलै भए पनि 5 वर्षका बीचमा 5 हत्या र 15 लुटपाट गर्ने गिरोहका नाइके प्रहरीको फन्दामा परेरै छाड्यो। सर्लाहीमा बसी चाडबाडको समयमा रूपन्देही आउने र लुटपाट गरेर पुनः सर्लाही फर्कने गरेका कारण प्रहरीलाई घटना पत्ता लगाउन असहज बनेको थियो। हेर्दा सामान्य देखिने सर्लाहीको सुन्दरपुर 8 पिपल भित्ता बस्ने 60 वर्षीय चनरू हजारी पासवान नै घटनाका नाइके हुन् भन्ने प्रहरीलाई समेत थाहा थिएन। सूक्ष्म रूपले अनुसन्धानमा जुटेको प्रहरी कसरी पुग्यो त हजारी पासवानसम्म? पुनः मरासिनी।
जसले सामान किन्यो सरलाईमा अथवा जसले सामान लियो त्यो मान्छे फेरि बुटोलमा आयो। किनभने बुटोल भने त तपाईँको एक खालको त्यहाँका मान्छे यहाँ आएर रिक्सा चलाउने, अरू व्यवसाय गर्ने, बिजनेस गर्ने मान्छेहरू हुन्। र हामीलाई के सहज भयो भन्दाखेरि चाहिँ त्यो सामान सर्लाहीमा डेलिभर उसले गर्यो, तर त्यही मान्छे चाहिँ त्यो सामान, किनभने तपाईँलाई कसैले केही एउटा सामान दियो भने तपाईँले त ढुक्कसँग त्यो सामान युज गर्नुहुन्छ। त्यो चोर्ने मान्छेलाई पनि त्यो सामान लिएर हिँड्न गाह्रो हो, कसैलाई दिएको मान्छेलाई त्यो सामान लिनु त गाह्रो छैन। उसले ढुक्कसँग त्यो सामान प्रयोग गरेर लिएर हिँडिरहेको अवस्थामा चाहिँ बुटोलमा त्यो मान्छे आयो, अनि त्यो मान्छेलाई हामी चाहिँ समाउन सफल भयो। र त्यसपछि चाहिँ हामी ब्याक फेरि रिभर्स भएर गयौँ कि त्यो सामान कहाँबाट कसरी आयो भनेर। यसरी चाहिँ हामीले समाएको।
ओजनदार हतियार प्रहारबाट 2068 कार्तिक 13 गते शङ्करनगरकी नेत्र कुमारी बस्नेतको ज्यान गएको थियो भने 71 असोज 13 गते रूपन्देहीको रुद्रपुरकै चन्द्रबहादुर कुँवर, 72 कार्तिक 2 गते देवदहकी चन्द्रकला सापकोटा, 73 भदौ 18 गते रुद्रपुरकी रणमाया पुन, 73 कार्तिक 12 गते देवदहकी नमकला पाण्डेको धारिलो हतियार प्रहारबाट मृत्यु भएको थियो। चनरू हजारीले 5 वर्षको अवधिमा गरेका अपराधको श्रृङ्खला यसरी देख्न सकिन्छ। रहस्यमय बनेको घटनालाई अनुसन्धान गर्न सक्दा रूपन्देही प्रहरी उत्साहित बनेको छ। प्रहरीको यो सफलताबाट अपराधीहरूको ठूलो सञ्जाल अन्त्य भएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र धानुकले बताए।
धेरै ठुलो कम्बिनेसनबाट धेरै ठुलो सञ्जालको एउटा चाहिँ समापन गरिएको अवस्था छ र हामीलाई लाग्छ केही हदसम्म अब चोरी डकैतीका घटनामा चाहिँ निश्चय पनि यो घटनाले गर्दा चाहिँ यसको सफल अनुसन्धानले गर्दा निश्चय पनि यसमा चाहिँ कमी आउनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ।
निरन्तर अनुसन्धान, घटनाप्रतिको संवेदनशीलता र इच्छा शक्ति हुने हो भने अपराध अनुसन्धान गर्न नेपाल प्रहरी सक्षम छ भन्ने उदाहरण हो रूपन्देहीको यो पछिल्लो अनुसन्धान। रहस्यमय यस्ता घटनाहरू प्रहरीका दराजमा अहिले पनि थन्किएर बसेका छन्। त्यसतर्फ पनि प्रहरीको ध्यान जानु आवश्यक देखिन्छ।
अझै पनि प्रहरीको दराजमा थुप्रै अनुसन्धानका फाइलहरू थन्किएर बसेका छन्। त्यसतर्फ प्रहरीको ध्यान जाओस्, हाम्रो शुभकामना। सहकर्मी शरण कर्माचार्यको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, बुटवल।
बुटवलमा आन्दोलनकारीले एम्बुलेन्समाथि आक्रमण गरी क्षति पुर्याएको विरोधमा एम्बुलेन्स चालकहरू प्रदर्शनमा उत्रिएका छन्। शनिबार बुटवलको राजमार्ग चौराहा नजिक लु 16 21 31 नम्बरको एम्बुलेन्समा आन्दोलनकारीको एक समूहले आक्रमण गरी तोडफोड गरेको विरोधमा एम्बुलेन्स चालकहरूले प्रदर्शन गरेका हुन्। तोडफोडको घटनाको विरोधमा आज 12 बजेदेखि एम्बुलेन्स र चालकहरू असुरक्षित भएको भन्दै नचलाउने निर्णय गरेका थिए। चालकहरूले एम्बुलेन्स समेत चलाउने अवस्था नहुनु दुखद भएको बताएका छन्।
सबै बिरामी मात्रै
बोकेकै छैनौँ। एकजना मान्छे हामीले चाहिँ लोकेसन लिएर फोन नम्बर लिएर आफै गएका छौँ, बिरामी ल्याइएका छौँ।
सर हामीले मान्छे
त्यो होइन, हिँड्छ, गार्जियन पनि हिँड्न पाउनु पर्छ के, त्यसलाई सहयोग गर्न त कोही चाहिन्छ।
अब नजानुहोस् भन्छन् तैपनि अब खाली गाडी अस्ति खैरेनीमा तिनवटा गाडीलाई रोकियो त्यहाँ होइन।
त्यो एम्बुलेन्सको नियम संसारभरिको नियम हो के, एकजना
मैले प्रशासनमाथि प्रहरीमा फोन गरेँ। अब विभिन्न ठाउँमा।
सर बाटोमा हिँड्नु भएन।
बिरामीको कुरुवा हस्पिटलभित्र
अप्ठ्यारो के पऱ्यो भन्दाखेरि हामीले डक्टर जसले उपचार गर्ने हो डक्टर पनि लिएर हिँड्ने अवस्था भएन। जस्तै यहाँ डक्टर लिएर हिँड्ने क्रममा देवदह मेडिकल कलेजको गाडीको चाहिँ नि चारवटै चक्काको हावा खोलियो, हजुर त्यही खोलियो।
भएन भन्नु हो। बिहान मैले त्यही सुने हो।
अनि डक्टर हामी उहाँ बिरामी लिएर हस्पिटल गएछौँ, डक्टर उहाँ हुनुहुन्न भनेपछि त्यो बिरामीलाई उपचार कसरी हुन्छ, अप्ठ्यारो स्थिति।
त्यो
अनि अर्को कुरो डक्टर हामीले चिनेका छौँ, हस्पिटलको वरिष्ठ डक्टर हुनुहुन्छ, एमएसएमडी हुनुहुन्छ, तर हामीले रोकेर उहाँलाई अब उठाउने अवस्था रहेन। किन भन्दाखेरि एम्बुलेन्सले पेसेन्ट उठायो भन्ने कुरा भयो।
उनीहरूले लुम्बिनी अञ्चल अस्पताल अगाडि एम्बुलेन्स खडा गरेर विरोध प्रदर्शन गरेका थिए। शनिबार साँझ बिरामी लिएर आइरहेको भूपू सैनिक कल्याण क्लब बुटवलको एम्बुलेन्समाथि आन्दोलनकारीहरूले तोडफोड गरेका थिए। श्रम तथा रोजगार मन्त्री सूर्यमान गुरुङले आफू र आफ्नो मन्त्रालय सिंगो मुलुकलाई नै श्रम शोषण मुक्त बनाउने अभियानमा लागेको बताउनु भएको छ। बाधी तथा विपन्न समुदायका बालबालिकालाई पूर्ण छात्रवृत्तिमा अध्ययन गराउँदै आएको संस्था ज्योतिको घर नेपालको सातौं वार्षिकोत्सवका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले शहरी क्षेत्रका होटेल तथा उद्योगमा अझै पनि बालश्रम प्रयोग भइरहेको सन्दर्भमा आफ्नो मन्त्रालय त्यस्ता बालबालिकाको उद्धार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा केन्द्रीय बाल कल्याण समितिका अध्यक्ष दिल्ली राम गिरीले सञ्चालनको अनुमति लिएर उचित काम नगर्ने बालगृहको दर्ता खारेज गरिने चेतावनी दिनुभयो।
होटलमा श्रम शोषण भएको देखिराखेको छु। त्यसमा उहाँ सबैलाई म उद्धार गर्ने पक्षमा छु र मेरो मन्त्रालय सधैँ त्यसमा एकत्रित भएर लाग्नेछ र तपाईँहरू सबैलाई म यो शुभकामना दिन चाहन्छु। र भाइ बहिनीहरू अवस्थामा भए पनि अब तपाईँहरूको दिन माथि उक्लनेमा छ, तल झर्नेमा छैन। त्यसकारण तपाईँहरूको कल्याण होस्, प्रगति होस् र राज्यले गर्ने तहमा म काम पक्कै पनि गर्नेछु, मेरो जिम्मेवारी पुरा गर्ने नै छु र तपाईँहरू त्यसरी निश्चित भए हुन्छ।
2 वर्षमा कैद गर्ने अधिकार बोकेको श्रम कार्यालय र त्यो कार्यालयलाई अझ बढी एक्टिभ गराएर त्यस्तो खालको सजाय दिलाउँ र ती बच्चालाई निकालेर ल्याएर पढ्ने वातावरण बनाउनका निम्ति म अध्यक्षको नाताले, मेरो नेता पनि भएको नाताले आदरणीय माननीय मन्त्रीज्यूलाई म सारा यो वादी समुदायबाट आउने अन्य पीडित बच्चाहरू, भिक्टिमबाट भएका बच्चाहरूका बीचमा साँची राखेर म उहाँलाई हार्दिकतापूर्वक निवेदन पनि गर्न म
Entire Badi community in Nepal.
कार्यक्रममा संस्थालाई आर्थिक सहयोग गर्ने विदेशी ग्राहम भिक्टर केर र रोबिन एलिजाबेथ केर तथा बालगृहमा चलचित्रको छायाङ्कन गरेर सहयोग पुर्याए बापत कलाकारद्वय दीपक गिरी र दिपाश्री निरौलालाई सम्मान गरिएको थियो। वैदेशिक रोजगारमा जानेहरूका लागि सूचना दिने उद्देश्यले उदयपुरमा विद्युतीय सूचना बोर्ड स्थापना गरिएको छ। 17औं विश्व आप्रवासी कामदार दिवसको अवसर पारेर जिल्ला प्रशासन कार्यालयमा विद्युतीय सूचना पार्टी स्थापना गरिएको हो। वैदेशिक रोजगारीका लागि सुरक्षित आप्रवासन परियोजना सामीको सहयोगमा प्रशासन कार्यालयको हाताभित्र टिभी जडान गरिएको जिल्ला विकास समितिले जानकारी दिएको छ। सेवाग्राही प्रतीक्षालयमा प्रमुख जिल्ला अधिकारी कृष्णचन्द्र घिमिरेले सूचना पार्टीको उद्घाटन गर्नुभएको थियो। कार्यालयसँगै बोक्सेमा रहेको सूचना तथा परामर्श केन्द्रमा परामर्श लिन आउनेको संख्या समेत बढ्दै गएको छ। चालु आर्थिक वर्ष 2073 को पहिलो चौमासिकमा 2281 जना आएका छन्। यसैगरी आर्थिक वर्ष 2071-72 मा 6541ले परामर्श लिएर विदेश गएका छन् भने आर्थिक वर्ष 2072-73 मा सूचना तथा परामर्श लिएर जानेको संख्या 4409 रहेको छ। संविधानले व्यवस्था गरेको 7 संघीय प्रदेश व्यवहारिक नरहेको भन्दै अनसन सुरु गर्नुभएका भरतपुर 12 निवासी तारा बरालको अनसन जारी नै छ। 11 सूत्रीय माग राख्दै शुक्रबारदेखि जिल्ला विकास समिति चितवनको मूलद्वार अगाडि सुरु भएको अनसन जारी छ। प्रदेश नम्बर 3, 4 र 6 मा कुनै पनि व्यापारिक नाका नभएकाले यी प्रदेशहरू अन्य प्रदेशसँग निर्भर हुनुपर्ने परिस्थिति बन्ने बरालको दावी छ। देशको मुख्य व्यापार नाका भारतसँग जोडिने भए पनि 3, 4 र 6 नम्बर प्रदेश भारतसँग नजोडिनु बेठिक रहेको उहाँको तर्क छ। बोक्सीको आरोपमा हत्या गरिएको भनिएकी काभ्रेकी लक्ष्मी परियारका पीडित परिवारलाई राहत वितरण गरिएको छ। मृतक लक्ष्मी परियारका परिवार आर्थिक समस्यामा रहेको जानकारी पाएपछि लक्ष्मीकी सासू विष्णुमाया परियारलाई दलित एकता सञ्जाल अन्तर्राष्ट्रिय समन्वय समितिले गरेको सहयोग सञ्जालकी सहकोषाध्यक्ष कमल गहतराजले खाद्यान्न, लत्ता कपडाहरू प्रदान गरेको जानकारी दिनुभयो। मृतक लक्ष्मी परियारका 3 नाबालक छोराहरू छन्। उनीहरूको हेरचाह गर्दै आउनुभएकी हजुरआमा विष्णुमाया आफू बुढी भएका कारण स्याहार सुसार गर्न गाह्रो भएको बताएकी छिन्। उनले आफ्नो निर्दोष छोरालाई जेलमा राखिएकाले हत्यारा पहिचान गरी छोरालाई मुक्त गर्न आग्रह समेत गरेकी छिन्। काभ्रेको सानो वाङथली 7मा शिक्षक हिरा लामाको परिवार कुटपिट गरेको 4 दिनपछि लक्ष्मी परियारको शव घरमै फेला परेको थियो। परियारको हत्या गरेको भन्दै अहिले लक्ष्मीकै श्रीमान र हिरा लामालाई पक्राउ गरी प्रहरीले छानबिन गरिरहेको छ। अब बिजनेस न्युज। दुग्ध किसानहरूको हकहितका लागि स्वदेशमा नै दूध उत्पादन गर्ने व्यवसायलाई प्रोत्साहन गर्न दुग्ध उत्पादक किसान हकहित संघर्ष समितिले माग गरेको छ। आइतबार दुग्ध विकास संस्थानका प्रबन्धकलाई ज्ञापन पत्र बुझाउन गएका दुग्ध किसानहरूले यस्तो माग गरेका हुन्। दुग्ध उत्पादनलाई मुख्य आय स्रोतको माध्यम बनाएका किसानहरूले आफ्नो उत्पादनको मूल्य नपाएको उनीहरूको गुनासो छ। दूध उत्पादनतर्फ आत्मनिर्भर हुँदै गइरहेको यो मुलुकमा किसानहरूलाई प्रोत्साहित गर्दै जानुपर्नेमा सरकार तथा सरकारवाला निकायले बाह्य मुलुकबाट पाउडर दूध तथा बटर झिकाई स्वदेशी उत्पादन र आय स्रोतलाई झनै निरुत्साहित गर्न खोजेको उनीहरूको भनाइ छ। 18 बुँदे मागपत्रमा किसानलाई उत्पादन लागतको आधारमा उचित मूल्य दिने व्यवस्था गर्नुपर्ने उल्लेख छ। समितिले किसानहरूको परिचय पत्र बनाउनु पर्ने, दुग्ध बिक्री र खरिदको असमानता खारेज गर्नुपर्ने माग पनि राखेको छ। ज्ञापन पत्र बुझाउन संस्थान पुगेका किसानहरूले केही बेर नाराबाजी समेत गरेका थिए।
राष्ट्रिय आय आर्जनमा समेत कुठाराघात गर्न लागेको छ।
नेपाली कस्मेटिक सामान उत्पादन गर्ने न्यू लुक ब्युटी अफ ल लाइफले काठमाडौँमा कर्पोरेट कार्यालयको स्थापना गरेको छ। वीरगञ्जमा मुख्य कार्यालय रहेको न्यू लुक्सले आफ्नो सेल्स मार्केटिङको विस्तारका साथै ब्युटिसियन तालिमलाई विशेष प्राथमिकता दिँदै काठमाडौँमा कर्पोरेट कार्यालय स्थापना गरेको हो। कम्पनीले युरोपेली स्तरको सेवा दिँदै आगामी दिनमा विदेशमा समेत व्यापार विस्तार गर्ने तयारी गरेको छ। हालसम्म न्यू लुक्सले 30 भन्दा बढी ब्युटी प्रडक्ट्स उत्पादन गर्दै आएको कम्पनी विश्व बजारमा समेत आफ्नो पहुँच विस्तार अभियानमा लागेको छ। न्यू लुक्सका सबै उत्पादन 8 वर्षदेखि नेपालभरि बिक्री वितरण भइरहेको छ। कोरियाली साङयाङ गाडीको नेपालका लागि आधिकारिक विक्रेता IMS मोटर्सले काठमाडौँको नक्सालमा नयाँ सोरुम सञ्चालनमा ल्याएको छ। सोरुमको आइतबार एक कार्यक्रमका बीच नेपालका लागि कोरियाका राजदूत चो यङ जिन र IMS ग्रुपका अध्यक्ष दीपक मल्होत्राले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। नयाँ सोरुम सञ्चालनको अवसरमा कम्पनीले साङयाङ गाडीको खरिदमा 5 लाखसम्म छुटको व्यवस्था गरेको छ। छुट अफर 2017 जनवरी 6 सम्म लागू हुनेछ। सोरुममा 56 लाखदेखि 64 लाखसम्मका साङयाङ गाडी उपलब्ध रहेको कम्पनीले जानकारी दिएको छ। अब स्पोर्ट्स न्युज। मलेसियामाथि एक विकेटको जित हात पार्दै नेपालले अन्डर 19 एसिया कपको यात्रा अन्त्य गरेको छ। लगातार दुई हारपछि समूह चरणबाटै बाहिरिएको नेपालले अन्तिम खेलमा मलेसियाबाट 154 रनको लक्ष्य पाएको थियो, जसलाई नेपालले 44.4 ओभरमा 9 विकेट गुमाएर भेट्टायो। नेपालको कठिन जितमा अनिल शाहले 32 रन जोडे भने अविनाश कर्णले 29 र दिपेन्द्र सिंह ऐरीले 22 रनको योगदान गरे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 44.4 ओभरमा सबै विकेट गुमाएर 153 रन बनाएको थियो। मलेसियाका लागि वीरनदीप सिंहले सर्वाधिक 75 रनको अर्धशतकीय पारी खेले। उनले 120 बलको सामना गरी 7 चौका प्रहार गरेका थिए। उनका अलावा मलेसियाका मोहम्मद हासिफ 21 र शेफ उल्लाह मल्लिकले 11 रन जोड्नु बाहेक अन्यले दोहोरो अङ्कको रन बनाउन सकेनन्। बलिङतर्फ नेपालका आदिल खानले 3 तथा कप्तान सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले 2-2 विकेट लिएका थिए। यसअघिका दुई खेलमा श्रीलङ्का र भारतसँग पराजित भइसकेको नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। अब इन्टरनेसनल न्युज। टर्कीका राष्ट्रपति रेजेप तय्यप अर्दोआनले 13 जनाको ज्यान जाने गरी भएको कारबम हमलाको दोष कुर्द लडाकुलाई लगाएका छन्। केन्द्रीय टर्की स्थित काइसरी नगरको एउटा विश्वविद्यालय नजिकै कारबम प्रयोग गरी त्यो बसमाथि आक्रमण गरिएको आशंका गरिएको छ। क्षेत्रीय गभर्नर सुलेमान कामजीले त्यो बसको छेउमा पार्क गरिएको कार प्रयोग गरेर आक्रमण गरिएको बताएका छन्। आक्रमणमा स्थानीय बजार गएका सैनिकहरू चढेको बस ध्वस्त बनाएको छ। घटनामा प्रहरी र धेरै सर्वसाधारण घाइते भएको स्थानीय अस्पतालले पुष्टि गरेका छन्। इस्तानबुलमा दुईवटा बम आक्रमणमा परेर 44 जना मारिएको 2 हप्तापछि यस्तो आक्रमण भएको हो। विगतमा कुर्द लडाकुले सैनिक र प्रहरीलाई निशाना बनाएको हुनाले यो आक्रमण पनि उनीहरूले नै गरेको आशंका गरिएको छ। इस्लामिक स्टेट समूहले पनि त्यहाँ बारम्बार आक्रमण गरेको छ, तर उसले धेरैजसो इस्तानबुल र अंकाराका सार्वजनिक स्थललाई निशाना बनाएको छ। अब मौसम।
आज सूर्योदय बिहान 6:40 भयो। सूर्यास्त साँझ 5:12 भयो। भोलि सूर्योदय बिहान 6:50 र सूर्यास्त साँझ 5:13 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 4 देखि 6 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 18 देखि 20 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षिक आर्द्रता 71% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। सिन्धुलीको रत्नावती गाविस 3 सोखु खोला नजिक सडकबाट सुनकोशीमा स्कर्पियो खस्दा चालक सहित 7 जनाको मृत्यु, एकजना घाइते, एक बेपत्ता। मुलुकको गतिरोध अन्त्य गर्न प्रतिपक्षलाई संसदीय प्रक्रिया आत्मसात गरेर अघि बढ्न प्रधानमन्त्री प्रचण्डको आह्वान। एमाले गैर संसदीय चरित्र देखाएको जिकिर। कुनै पनि हालतमा संविधान संशोधन प्रस्ताव पारित गर्न नदिने एमाले उपाध्यक्ष गौतमको भनाई। संघीयता माओवादी र मधेसवादीले लादेको जिकिर। मलेसियामाथि एक विकेटको जित हात पार्दै नेपालले U19 Asia कपको यात्रा अन्त्य गर्यो। लगातार दुई खेलको पराजयपछि नेपाल समूह चरणबाटै बाहिरियो। र टर्कीमा 13 जनाको ज्यान जाने गरी भएको कारबम हमलाको दोष कुर्द लडाकुलाई हमलामा प्रहरी र धेरै सर्वसाधारण घाइते। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।